बिस्तारो लैजा, बिस्तारो, नआत्तिकन। यसले यहाँ यसले 20 मिनट हानिदिन आँटिसक्यो एक्लैले यहाँ।
अब यसले मलाई सिकाउँछ यहाँ कसरी उकालोमा चढाउने भनेर। कस्तो गर्ने अरे भन्दा यत्रो नालाभरि आइरहेछ पानी। र तपाईँहरूलाई म भन्ने छु कि कति घन्टाको कति रुपियाँ लिँदो रहेछ भनेर भिडियो हेर्दै गर्नुहोला। Hello guys, what's up everybody, welcome back to my channel once again. आज चाहिँ हामी यो बाइकको त्यो लाइसेन्सको लागि ट्रायल दिने ठाउँमा जाँदैछौँ। अनि यसले लाइसेन्स निकाल्न आँटिरहेछ। अनि यसको भोलि पर्सि छ यसको ट्रायल दिने नै यो चाहिँ। अनि त्यही भएर हामी सिक्न जाँदैछौँ। र तपाईँहरूलाई म भन्ने छु कि कति घन्टाको कति रुपियाँ लिँदो रहेछ भनेर भिडियो हेर्दै गर्नुहोला। सोलर प्यानल हालिरहेको रहेछ सबै यो रोडमा चाहिँ अहिले। यतातिर अहिले हामी हाइवेमा चाहिँ छैनौँ, यो हाइवे चाहिँ होइन, यो हाइवेदेखि अलिक भित्रै, हाइवे अलिक परै पर्छ। खतरा खालको बल रहेछ यहाँ। राम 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 ठिकठाक। कता जाने यता हो? हाइवे त छिर्नु पर्दैन रहेछ त नि। हामी ट्रायल दिने ठाउँमा आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मुला झन्डै बितायो यसले नि, छिराइ झन्डै दुलोभित्र। ट्रायल दिने ठाउँमा हामी आइसक्यौँ। आफैले बाइक ल्यायो भने चाहिँ कति रुपियाँ दिनुपर्छ अरे? 200? आफूले उयो दियो भने चाहिँ यहाँ 200 को आधी घन्टा दिन्छ अरे। अनि बाइक चाहिँ लिनु पऱ्यो भने यहाँ 600 लिन्छ अरे आधी घन्टाको। बाइक यहीँदेखि लिनु पऱ्यो भने चाहिँ। यताहरू सिकाइदिँदै हुनुहुन्छ।
बुझ्यौ? ऊ पर साँगुरो बाटो छ नि, साँगुरो बाटो चढियो, झरेपछि के गर्ने? साइलाइट बाल्ने, कताको? यताको है, यताको साइलाइट बाल्ने, ठ्याक्क बिचमा छिर्ने है। कहाँ बिचमा छिर्ने? जेब्रा क्रसिङमा आएपछि बिचमा छिर्ने। त्यस पछाडि माथि रातो पहेँलो हरियो एबिसिडी जुनसुकै बत्ती भए पनि उकालोमा ल्याएर रोक्ने। किन? पछाडि एउटा लाइन हुन्छ, अगाडि zebra crossing. By the way त्यो बिचमा भयो भने मात्रै हो होइन, तर त्यो रेखामा टच भयो भने फेल हुन्छ है। तर तिमी रातो बत्ती बल्दा पनि आयो भने 15 मार्क्स कट्छ, पास हुन्छ। हामी पास हुनु चाहियो, मार्क्स सार्क्स खल्ली बल्ली, बुझ्यौ? या ल।
हल्ली बल्ली ए कुदो केटो, गाह्रो छ केटा हो, लाइसेन्स निकाल्न गाह्रो छ। खाली हुँदो रहेछ त दाइ, खाली हुँदो रहेछ त।
अब खाली छ बाइक त, अब बेलुका हुन्छ नि त।
ए बेलुका भिड हुन्छ,
ट्रायलको दिन पुरो पालै आउँछ नि, ऊ परसम्म लाइन हुन्छ।
जे होस् खाली रहेछ, राम्रै रहेछ।
मजाले प्र्याक्टिस गर नि, यही टाइममा हो है।
अँ त्यही त।
टक्क उकालोमा रोक भाइ, ब्रेक हो हल्का। ल अब उठाउ त, शाबास, गरिहाल, बिस्तारै गरिहाल, बिस्तारै। हाम्रो बाइकको हो, खुट्टा आफ्नो रोक्नुपर्छ है। ल यसरी नै गर्ने ल।
ट्रायल दिने बेलामा चाहिँ खुट्टा टेक्यो कि सक्यो अरे क्या, खुट्टा चाहिँ टेक्नै भएन क्या। अब यो स्टार्ट बन्द भयो कि खुट्टा टेक्यो कि सक्यो, त्यो फेल भयो अरे। सपोज लाइसेन्स दिने बेलामा चाहिँ भनेको, अहिले त ट्रायल दिँदा त केही पनि हुँदैन। ऊ लाइसेन्स ए ट्रायल दिने मान्छेहरू आइरहेको छ, किनकि शुक्रबार उयो छ नि त, लाइसेन्सको लागि उयो छ। अनि आएको आएकै छ क्या मान्छेहरू, अब आउनु सुरु भयो। बेलुका चाहिँ अलिक धेरै मान्छेहरू आउँछ अरे कि। म यहाँ उकालोमा पनि जान्छु है त ल।
बाइकको लागि चाहिँ यो वे रहेछ, अनि उयसको लागि चाहिँ गाडीको लागि चाहिँ उयो वे यो ठुलो छ नि। कति सेकेन्ड रोक्नु पर्ने? कति सेकेन्ड रोक्नुपर्छ?
के भन्छ
कति सेकेन्ड रोक्नुपर्छ भनेको?
ट्राफिकमा जा भन्दैछ भने
ए चट्ट फेरि यहाँ ओह्रालोमा एकचोटि रोक्ने, त्यहाँदेखि फेरि जाने। गाडीको भनेको चाहिँ यो गाडीको ट्रायल दिने चाहिँ यहाँ छ। कम्पाउन्ड यति नै हो ट्रायल दिने, यत्रै छ कम्पाउन्ड चाहिँ यत्रो। र तपाईँहरूले आफैले यहाँ आफैले गाडी लिएर आउनु भयो भने चाहिँ अलिक सस्तो पर्दो रहेछ। अब यहीँको गाडी चलाउनु भने चाहिँ अलिकति महँगो रहेछ क्या। अब सपोज मानौँ न यसले नै बाइक लिएर आएको होइन, आधी घन्टाको लागि यसले आधी घन्टाको लागि 200 रुपियाँ तिर्छ, अनि त्यही आधी घन्टाको लागि यहीँको बाइक चलाउनु पऱ्यो भने चाहिँ 600 रुपियाँ अरे क्या। डिफ्रेन्स कत्रो छ त। अनि बरु आफ्नै बाइक ल्याएर 200 रुपियाँको पेट्रोल हालेर अनि 200 रुपियाँ त अझै बच्छ त आफ्नै बाइक ल्यायो भने त। त्यसो गर्दा चाहिँ अलिक फाइदा हुन्छ। बाइक नहुने मान्छेले चाहिँ अब मिलाउनै नसक्ने मान्छेले चाहिँ त्यसै गर्ने हो, आफै ल्याउने ए यहीँको चलाउने, नत्र बाइक के अरे
ब्रेक लाग्दैन।
ट्रायल दिने बेलामा पनि त्यस्तै होला। त्यो लाइसेन्स निकाल्ने बेलामा नि आफ्नै उयो बाइक लिएर गयो भने आफ्नै बाइक लिएर जाने होला, उहीँको बाइक चलाउनु पऱ्यो भने चाहिँ भाडा तिर्नुपर्छ होला, केही रकम दिनुपर्छ होला उनीहरूलाई। यहाँ एउटा दिदीले कार सिक्दै हुनुहुन्छ र म पनि अब बाइक सिक्न जाँदैछु। बाइक कुदाउनु पऱ्यो एकचोटि मैले सक्दिनँ, त्यस्तो खतरनाक कुदाउनु चाहिँ आउँदैन होइन, एकचोटि ट्राई चाहिँ हानिदिउँ न भनेर नि। यो अब यताबाट घुमेर आउँछ अनि म यसलाई माग्छु यहाँ बाइक एकचोटि घुमाउनु पऱ्यो। मलाई नि आउनु चाहिँ आउँदैन, म आठै घुमाउनु सक्दिनँ प्रथम कुरो, त्यो ट्राई चाहिँ गर्छु। Try try until you die म त घ्यार्र हुन्छ होला मैले कुदाउँदाखेरि त बाइक। कहिले त म कुदाउँछु एकचोटि, रोक त। अब ट्राई हान्न आँटिरहेको छु मैले। सिका न मलाई न्युटन यो भनेको न्युटन होइन, अनि 1 2 3 4 यतै छ होइन,
सुरुमा न्युट्रलमा राख्ने होइन, न्युट्रलमा राख्ने अँ अगाडि छ अँ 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 तर यहाँ चाहिँ एकमा मात्रै कुदाउने हो ड्राइभिङ यहाँ।
ए एकमै मात्र
अँ एकमा मात्रै। त्यहाँदेखि उता गयो भने गाडी रोकिन्छ नि त, रोकिने समस्या देखिन्छ।
यस्तो यताबाट जाने उताबाट जाने
यताबाट जाने यो के भन्छ देब्रेपट्टिबाट जाने। अनि देब्रेबाट गएपछि ठ्याक्क 8 घुमिसक्ने बित्तिकै, 8 पुरा हुने बित्तिकै निक्लिने, निक्लिएर पर वाल्लो उयो आउँछ होइन, पर क्या वाल्लो त्यो यस्तो घेर्का छ क्या, हो त्यो वाल्लो घेर्कामा चाहिँ साइड लाइट बाल्ने, त्यो घेर्का छुने बित्तिकै साइड लाइट यताको साइड लाइट
अँ के अरे अँ पर यो साइडलाई यताको बाल्ने, यतापट्टिको
उतापट्टिको यता दाहिने, दाहिनेपट्टिको, अनि दाहिनेपट्टिको बाल्ने, त्यहाँदेखि ठ्याक्कै उता पनि पहेँलो घेर्का आउने त्यो रोक्ने।
अँ भने यस्तो टर्निङ हान्दाखेरि यता जाने त्यही यताको लाइट बाल्नु।
टर्निङ हान्दाखेरि जता टर्निङ छ जता जाने त्यताको लाइट बाल्ने। अनि त्यहाँदेखि ट्राफिक लाइट माथि हेर्ने, तर अनि त्यहाँदेखि अब ग्रिन लाइट छ भने चाहिँ जाने, अरू छ भने चाहिँ रोकिने एकछिन।
अँ
अनि त्यहाँदेखि ट्राफिकले जा भन्छ, जा भनेपछि चाहिँ जाने हो।
यो डाइरेक्सनमा जाने होइन।
त्यहाँदेखि
अनि त्यहाँदेखि
त्यहाँदेखि यहाँ माथि आएर स्टप गरेर रोक्ने, त्यो ब्रेकको खुट्टा झार्नु पाएन, ब्रेकको खुट्टा झार्नु पाएन।
यो टक्क बसिराख्ने छाती होला
अनि तल आउने बित्तिकै उयो हुनुपर्छ के अरे, यहाँ पनि त्यही गर्ने सेम।
ब्रेक हान्ने, ओह्रालोमा पनि ब्रेक हान्ने, उकालोमा पनि ब्रेक हान्ने।
लु जा, लु लु जा जान। आठभन्दा बढी घुम्नु हुँदैन क्या।
आठ त घुमाउँछु,
अगाडि
आठ त घुमाइहाल्छु नि।
माथि जानु त अब सिधै आठैले जान्ने भइसक्यो यो 8 केटाले 8 पास गर्छ 8। क्या ट्राफिक बत्ती नि हेर्नुपर्छ हेरेन। बिस्तारले अब बिस्तारले लु अब सक्यो वे।
होइन, अलिकति यहाँ रङ्गुर र बाइक यहाँ रङ्गुर र भयो नि कम्प्लिट सबै गरेँ होइन, खुट्टा नझारिकन एकदम रुलमै गरेको हो कम्प्लिट चाहिँ। आफूलाई अलिकति गर्व लाग्यो, फर्स्ट टाइमै दिएको हो नि त मैले यस्तो। र बाइक पनि म त्यति कुदाउँदिनँ, अनि कुदाउन नि त्यस्तो खतरानाक आउँदैन थियो, जे होस् मैले I did it, मलाई खुसी लाग्यो। र अब हामी यहाँ एउटा खै एउटा बिल दिन्छ क्या, त्यो पैसा तिरेपछि यहाँ सिक्नको लागि त्यो चाहिँ त्यही लिन गएको छ। अनि हामी त्यही बिल लिन गएको छ, अनि हामी घर जानेछौँ।
म झन् लड्दै लडेन है त।
होइन, अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, तपाईँहरूले सिकी 10 15 20 तालै हान्ने हो क्या, सिकेको सिके गर्ने, त्यहाँदेखि चाहिँ अलिकति सक्नु हुँदो रहेछ। घरमै यसो धेरै नै पर्दैन, घरमै यसो अलिकति उकालो भएको उकालो अलिकति भएको ठाउँमा र एट हुने ठाउँमा चाहिँ यसो खेतको गरातिर गर्नु भने नि हुन्छ क्या। यहाँ आएर पैसै तिर्नुपर्छ भन्ने नि छैन कि। तपाईँ त्यही हो, अलिकति उकालोमा उकालो चढाउनु अप्ठ्यारो हुँदो रहेछ ब्रेक हानेर, मलाई चाहिँ त्यही अप्ठ्यारो लाग्यो। अनि अर्को भनेको ओह्रालोमा अलिकति उयो स्टार्ट बन्द भइहाल्ने रहेछ क्या, मेन चाहिँ उकालोमा, अरू त त्यस्तै हो, खल्ली बल्ली नै हो, अलिकति उकालोमा चाहिँ मलाई अप्ठ्यारो लाग्यो, अरू त त्यस्तै हो, अरू त सजिलै हो।
सजिलो सजिलो झन् उकालो हुन्छ।
मलाई चाहिँ उकालै अप्ठ्यारो लाग्यो क्या, ओह्रालो त चाहिँ यस्तो गर्ने खचक्क गइहाल्छ। जस अन्तिममा भयो नि I did it क्या, I did it, मैले गरेँ क्या, मैले गरेँ भन्ने नाम त छ नि त, मैले गरेँ भन्ने नाम त छ नि त। यो म त पहिलो पटक आएको झन्, म त यहाँ यस्तोमा पहिलो पटकै कुदाएको, पहिला पहिला ग्राउन्डमा कुदाउने मान्छे, अहिले त झन् मैले त एकैचोटि ट्रायलमै हानिदिएको। अब हाइवे हुँदै हामी घर जानेछौँ क्या, अघि चाहिँ हामी यता गल्लीबाट आएको थियौँ, अब हामी हाइवे हुँदै घर जान्छौँ। यो चाहिँ यो विराटनगरको भित्रको गाउँ भनौँ न, यो भित्रको गाउँ हो क्या यो। अब हामी जान्छौँ, कहाँसम्म पुग्छौँ हेर्दै गर्नु होला। आम्मो कत्रो बडो चौरी यार, चौरी होइन खेत हो। पानी त वर्षा छ त यहाँ, के गर्ने पानी हो यो?
खेती गर्न
खेती गर्ने पानी। कत्रो बडो पानी हो आमामा, यत्रो नालाभरि आइरहेछ पानी।
तराईको मजा लिँदैछ यहाँ मान्छे। लास्ट बबाल चौरी छ नि, सिँचाइ निको। यता फ्याक्ट्री छ यता साइडतिर, यहाँ मस्त मजा लिँदैछ।
पानी चाहिँ यो यत्रो नालाबाट आएको छ नि यो पानी। यो पानी भनेको चाहिँ यहाँबाट आएको रहेछ क्या, यहाँ मोटर जोडेर यहाँभित्रबाट लिएर आएको रहेछ, खेती गर्नको लागि रहेछ क्या यो पानी चाहिँ। यत्रो खेत छ नि त, अब यहीँ धान रोप्ने के गर्ने होला नि, यत्रो खेत। आमा सानो छ त यहाँ एरिया, यहाँबाट आएको रहेछ क्या यत्रो ठुलो पानी चाहिँ। हामी घर जाँदैछौँ। अब आजको भिडियो म यहीँ अन्त्य गर्छु। Thank you for watching my video, bye bye.